महिलाहरू एक हौं। 6 वर्षीय बालिका गुलाब_शाह_खातुनको बलात्कारपछि भएको हत्याको विरोधमा यहाँ हामी सहभागी बनेका हाम्रो पार्टीका स्थायी कमिटी सदस्य आदरणीय कमरेड परी थापा, पार्टीका पोलिट ब्युरो कमरेडहरू, सिसिएम कमरेडहरू, सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीका मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, आज हामी यहाँ यो 6 वर्ष बालिका गुलाब_शाह_खातुनको बलात्कारपछि हत्या भएको जुन आन्दोलन बर्दिवासमा उठिरहेको छ, त्यसको एकबद्धता सहभागिता जनाउन र न्यायपूर्ण आन्दोलनमा प्रहरी दमनको हस्तक्षेपको विरुद्धमा हामी यहाँ सडकमा उपस्थित भएका छौँ। एकजना 6 वर्षीय बालिका गुलाब खातुन मात्र होइन, सदियौंदेखि यहाँ दुधे बालिकादेखि वृद्ध हजुरआमासम्म बलात्कारको शिकार भएका छन्। विभिन्न रूप मात्रै परिवर्तन भएर महिला हिंसाको शिकार बनेका छन्, मृत्युवरण गरेका छन्। तर अहिलेको यो सरकार जुन कम्युनिस्ट नामधारीको दुई मत प्राप्त जुन सरकार छ, दलाली सरकार, यो सरकारले कहिले पनि नेपाली आमा दिदीबहिनीहरूको स्वतन्त्रतासँग सुरक्षासँग हिँड्ने अधिकार पनि दिलाउन सकेको छैन। र जहिले पनि नेपाली महिलाहरू हिंसाको शिकारमा होमिनु परेको छ। र महिलाहरू जुनसुकै इतिहासलाई हेर्नु भने लेखिँदैन, तर महिलाहरू जुनसुकै आन्दोलनमा, जुनसुकै एउटा न्यायिक अभियानमा चाहिँ महिलाहरू अग्रपन्थीमा लडेको पनि इतिहास छ। तर यो इतिहास लेखिँदैन, किनभने पितृसत्तात्मक सोच यहाँ व्याप्त छ। र सदियौंदेखि अहिलेको यो सरकारले हामीलाई स्वतन्त्रतासँग बाँच्ने एउटा अधिकार पनि दिएको छैन। र सुरक्षाकर्मीका मित्रहरू, महिला मित्रहरूलाई पनि म भन्छु कि तपाईँ हामी पनि शिकार हुन सक्छौँ। त्यसैले तपाईँहरू यो न्यायिक आन्दोलनमा तपाईँहरूका हतियार हामीतिर होइन, दलाल सरकार बलात्कारीको संरक्षण गर्नेतिर फर्काउनुहोस्, त्यो म यहीँबाट भन्न चाहन्छु। र हामी अखिल नेपाल महिला संघ क्रान्तिकारीको तर्फबाट यो विभिन्न जुनसुकै हत्या, हिंसा, बलात्कारपछि भएका घटनाहरूको समर्थन गर्दै र बर्दिवासमा भएको आन्दोलनको एकबद्धता जनाउँदै हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र न्यायपूर्ण आन्दोलनमा दमन गरिएको हुन्छ, त्यसको विरुद्धमा पनि हामी जहिले पनि हामी चोक चोकमा अथवा गल्ली गल्लीबाट जब विभेद चाहिँ व्याप्त हुन्छ, महिलाहरूमाथि मात्र होइन, राष्ट्रिय स्वतन्त्रता स्वाभिमान जब दुख्छ त्यो बेला हामी गल्ली गल्लीबाट पनि निस्कन्छौँ, थोरै किन नहौँ। त्यसैले अब यो कार्यक्रम चाहिँ म अगाडि बढाउन गइरहेकी छु र यो कार्यक्रममा बर्दिवासको भइरहेको आन्दोलन र महिलाहरू हत्या, हिंसा, बलात्कारपछि जसरी एउटा अमानवीय क्रूर तरिकाले महिलाहरूलाई पशु जस्तो गरेर फ्यालिन्छ, त्यसको विरुद्धमा र त्यसको समर्थनमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको धारणा प्रष्ट पारिदिनु हुन म अखिल नेपाल महिला संघ क्रान्तिकारीका महासचिव कमरेड शारदा महतलाई अनुरोध गर्दछु।
देख्दाखेरि कोडिङ भने जस्तो गर्यो, तर कहिले।
धन्यवाद सञ्चालक।
आज हामी जो भर्खरै महोत्तरी बर्दिवासमा 6 वर्षीय बालिका गुलाब शाहको अपहरण पश्चात बलात्कार गरी जो दुखद हत्या गरेको घटनाको सवाललाई लिएर यहाँ बिरोध सभामा सहभागी भइराखेका छौँ। यस सभामा उपस्थित हुनुभएका हाम्रा पार्टीका विभिन्न तह र तब्कामा रहेका नेतृत्वगणहरू र यस कार्यक्रममा, यस बिरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित मित्रहरूलाई मेरो व्यक्तिगत चेलीहरू, एउटा नाबालिकाहरू आज सुरक्षित हुन सकिराखेका छैनन्। आज गुलाब शाह खातुनको जसरी एउटा निर्ममतापूर्ण ढङ्गले हत्या गरियो, 6 वर्षीय बालिकामाथि बलात्कार गरियो, यो घटना आज प्रतिनिधिमूलक मात्रै भइराखेको छ। यो श्रृङ्खलाबद्ध तरिकाले आज बुढी आमादेखिबाट लिएर नाबालिका 6 वर्ष 9 महिनाको एउटा बालिकासम्म पनि यो समाजमा सुरक्षित हुन सकिराखेका छैन। आदरणीय मित्रहरू, आज यो घटनाले आम नेपाली महिला र एउटा सचेत नागरिकलाई एउटा लज्जाबोधको रूपबाट आज हामी शिर निहुराउन बाध्य भइराखेका छौँ। आज यो समाजमा जसरी विकृतिहरू फैलिराखेका छन्, जसरी एउटा मान्छेको असुरक्षाहरू बढिराखेका छन्, आफ्ना अस्मिताहरू जोगाउन सकिराखेको छैन। आज यसको दोष कसले, त्यसको चाहिँ कसले लिने? आदरणीय मित्रहरू, आज राज्य भनिराखेको छ, आज सुशासनको कुरा गरिराखेको छ, अधिकारको कुराहरू गरिराखेको छ, दुई तिहाईको सरकारको ढ्वाङ फुकिराख्दै गर्दा आज नेपाली महिलाहरू आफ्नै घरमा सुरक्षित छैनन्, आफ्नै वल्लोहर पल्लोहरमा सुरक्षित छैनन्, आज आम नागरिकहरू सुरक्षित छैनन्। आज आफ्नो न्यायको निम्ति, एउटा सुरक्षाको ग्यारेन्टी गराउनको निम्ति, यो समाजमा स्वतन्त्रपूर्ण बाँच्ने अधिकारलाई सुनिश्चित गराउनको निम्ति आज सडकमा उत्रिएको जनसमुदायमाथि आज राज्य निर्ममतापूर्ण ढङ्गले दमनमा उत्रिने गर्छ। आज त्यसको विरुद्धमा, जो बर्दिवासको घटनाको विरुद्धमा सारा जनसमुदाय उत्रे, आज त्यो समुदायमाथि गोली प्रहार गरेर उल्टै आन्दोलनकारीको मृत्यु भएको छ, सञ्जय न्यौपानेको मृत्यु भएको छ र धेरै युवाहरू त्यहाँ घाइते भएको छ। आदरणीय मित्रहरू, आज राज्य निकम्मा बनिराखेको छ, राज्य फासिस्ट बनिराखेको छ। बलात्कारीलाई, हत्यारालाई कारवाही गर्ने सट्टा आन्दोलनकारीमाथि उल्टै दबान गर्ने, उल्टै चाहिँ एउटा चाहिँ गोली प्रहार गरेर मृत्युबाट समस्याको समाधान खोजिराखेको छ। आदरणीय मित्रहरू, त्यो कदापि सम्भव छैन। आज न्याय दिलाउनको निम्ति राज्य किन गम्भीर भइराखेको छैन? आज न्यायालयहरू, प्रहरी प्रशासनहरू आफ्नो गलत ढङ्गले आज आफ्नो शक्तिलाई एउटा गलत ढङ्गले त्यहाँ चाहिँ प्रहार गरिराखेको छ। आज कुनै जनतामाथि गोली हानेर, एउटा आन्दोलनकारीमाथि गोली हानेर त्योबाट समस्याको समाधान हुन सक्दैन। आज जो एउटा हत्यामा परिराखेको छ, जो बलात्कारको शिकार परिराखेको छ, त्यो परिवारले न्याय माग्न जाँदाखेरि उसले न्याय पाइराखेको छैन। आज प्रहरी प्रशासनले त्यसका किटानी जाहेरहरू लिन चाहिराखेको छैन। अनि मान्छे बाध्य भएर सङ्घर्षमा उत्रिनु पर्ने स्थितिहरू पैदा भइराखेको छ। आज यो देशका न्यायालयहरू, आज कानुनी क्षेत्रहरू भ्रष्टीकरण भइराखेका छन्। पीडितको पक्षमा न्यायालयहरू रहिराखेका छैनन्। आज प्रहरी प्रशासनहरू पीडितको पक्षमा वकालत गरिराखेका छैनन्। यहाँका शासकहरू, दलालहरू पीडकहरूको पक्षमा, आज बलात्कारीहरूको पक्षमा, गुण्डागर्दीहरूको पक्षमा आज राज्य खडा भइराखेको छ। आज पीडितहरूले, गरिब जनसमुदायहरूले न्याय पाइराखेका छैनन्। आदरणीय मित्रहरू, आज 21औं शताब्दीमा समानताका कुराहरू, राज्य सत्तामा समान सहभागिताका कुराहरू गरिराख्दा अझै पनि एउटा बलात्कारको शिकार हुनुपर्ने आज अत्यन्तै एउटा पीडाको स्थितिमा आज आम महिलाहरू चाहिँ त्यहाँ रहिराखेको छन्। यो समाजलाई कस्तो बनाउने, यो समाजलाई कस्तो संस्कार र संस्कृतिबाट युवा जेनेरेसनहरू उत्पादन गर्ने भन्ने कुरा त्यो राज्यले निर्णय गर्ने कुरा हो। आज एउटा पाश्चात्य संस्कार र संस्कृति भित्राउने यही राज्यले चाहिँ गरिराखेको छ, यही राज्यले खुल्लम खुल्ला रूपले छोडिराखेको छ। त्यो राज्य जवाफदेही हुनुपर्ने कि नपर्ने? आज गलत संस्कार र संस्कृतिको बीचबाट आज युवा जेनेरेसनहरू गलत दिशातिर लागिराखेको छ। राज्यले आफ्नो एउटा चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्न सकिराखेको छैन। राज्य किन निकम्मा बनिराखेको छ? अहिले जति बनेको कानुन छ त्यो कानुनको दायरामा पनि ल्याउन सकिराखेको छैन। आज गुलाब_शाह खातुनको जो हत्यारा आज दुई पटकमा आज समातिराखेको छ। विगतको दिनमा पनि उसले बलात्कार गरेर मान्छेलाई हत्या गरेको केसमा गिरफ्तार परेको थियो। उसलाई पैसा खानिदिएर उसलाई छिटै निकालियो र फेरि उसले अर्को घटना घट्यो। आदरणीय मित्रहरू, जो बलात्कारी, जो हत्यारा ठहर हुन्छ, उसले स्वीकार्छ, त्यस्ता व्यक्तिहरूलाई फाँसी दिनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। जो घटना विवादास्पद हुन्छ त्यसमा गम्भीर रूपले राज्यले छानबिन गर्न जरुरी छ र जसले स्वीकार्छ मैले बलात्कार गरेँ हो, मबाट हत्या भएको भने जसले स्वीकार गर्छ त्यस्ता व्यक्तिलाई आज सडकमा ल्याएर आगोले जलाएर त्यसलाई मार्नुपर्छ भन्ने हो। जबसम्म त्यति गर्ने हिक्मत गर्दैन तबसम्म यो घटना न्यूनीकरण हुँदैन। आदरणीय मित्रहरू, यो दिनानुदिन किन बढिराखेको छ? किन मान्छेलाई यसमा प्रश्रय भइराखेको छ? किन हौसला बढिराखेको छ? आज राज्यका हर गतिविधिहरू कमजोर भएको कारणले गर्दा आज जे गर्दा पनि यहाँ त छुट भइराखेको छ। आज जो पीडितहरू चाहिँ आज निहुराएर, शिर निहुराएर बाँच्न परिराखेको छ। आज जो पीडकहरू छन्, जो हत्याराहरू छन्, जो बलात्कारीहरू छन्, यो समाजमा शिर ठाडो बनाएर बसिराखेको छ। किन त भन्दा राज्यको कारणले गर्दा। राज्य पुरै एउटा चाहिँ फाँसीवादी भइराखेको छ, त्यसकै चौघेराभित्र आफू रमाइराखेको छ, आफ्नो सत्ता टिकाउनको निम्ति त्यतैतिर लागिराखेको छ। तर आम नागरिक, आम महिलाहरूको सुरक्षा भइराखेको छैन। आफ्ना छोरी बेटीहरूलाई सुरक्षित गरिराखेका छन्। जो समाजमा एउटा गरिब छन्, जो दलित महिलाहरू छन्, जो निमुखा छन्, आज ती महिलामाथि आज यो प्रहारहरू भइराखेका छन्। आज महिलाहरू त्यसको शिकार भइराखेका छन्। आज कोभिड-19 को एउटा चाहिँ महामारीको जो एउटा प्रक्रियामा समाज अगाडि बढिराख्दा त्यसको शिकार सबैभन्दा बेसी आज महिलाहरू भइराखेका छन्। आफ्नै परिवारबाट सुरक्षित छैन, आफ्नै बाबुबाट सुरक्षित छैनन्। आज एउटा महिलालाई ससुरा, श्रीमान लगायत आफ्ना नाता गोता लगायत बाहिरी मान्छेसँग पनि आज पैसाको निम्ति शरीर बेच्न लगाउने यो समाज, यो परिवार किन अगाडि बढिराखेको छ? आदरणीय मित्रहरू, आज महिलामाथि बोक्सीका आरोपहरू लागिराखेका छन्। उसलाई समाजमा पुरै चाहिँ टाउको मुण्डन गरेर उसलाई पुरै त्यहाँ नङ्गाइराखेको छ। आज समाज किन त्यतातिर गइराखेको छ? आज मानवता किन विहीन भइराखेको छ? एउटा मानवताहीन समाज आज विकसित हुँदैछ। आदरणीय मित्र, यो अत्यन्तै पीडादायी स्थितिमा चाहिँ तपाईँ हामी गुज्रिराखेका छौँ। आज यसको हल गर्ने कुरा, यसलाई समाधान गर्ने कुरा आज राज्यको निकायमा बस्ने शासकहरूले निर्णय गर्ने कुरा हो। आज यो घटनालाई न्यूनीकरण गर्ने कुरा मान्छेका गलत मानसिकताले लैस भएका त्यस्ता व्यक्तित्वहरूलाई एउटा कडा ढङ्गले कारवाही गर्ने कुरा आज यो राज्यले गर्न सकिराखेको छैन। राज्यको कमजोरीको कारणले गर्दा, राज्यको गैर जिम्मेवारीको कारणले गर्दा यी यावत घटनाहरूको शिकार आज महिलाहरू बन्न परिराखेको छ। र सम्पूर्ण महिलाहरूले आज को राजनीति दल, कुन सङ्गठनसँग भन्दा पनि आज महिलामाथि यति यति ठुलो चाहिँ दिनानुदिन चोटहरू परिराखेका छन्, महिलामाथि यति ठुलो प्रहारहरू भइराखेको छ। यसको विरुद्धमा स्वतःस्फूर्त रूपबाट आम महिलाहरू, आम एउटा सचेत नागरिकहरू, एउटा बौद्धिक सर्कलहरू अब सडकमा आउन जरुरी छ। आदरणीय मित्रहरू, आज यो देशमा आज महिला राष्ट्रपति भइराख्दाखेरि आज विभिन्न मन्त्रालय, विभिन्न राजनीतिक तह र तबकामा महिलाहरू सत्ताका वरिपरि रहेका आज महिलाहरू आज यसको विषयमा किन बोल्न सकिरहेका छैनन्? आज विद्या भण्डारीहरूले यसको विरुद्धमा किन आवाज उठान गरिराखेका छैनन्? आज नीति नियमलाई किन कडा ढङ्गले कार्यान्वयनको निम्ति दबाब दिन सकिरहेका छैनन्? आज निकम्मा बनिराखेको छ। महिला राष्ट्रपति भनेर हामीले गर्व गर्नुभन्दा पनि लज्जाबोधको स्थिति हामीले भोगिराखेका छौँ। आदरणीय मित्रहरू, कुनै एउटा व्यक्ति कुनै ठाउँमा पुग्दैमा मात्रै आम महिलाहरूको समस्याको समाधान नहुँदो रहेछ। समग्र महिलाहरूलाई अधिकार दिने कुरा, समग्र महिलाहरूलाई स्वतन्त्र रूपले बाँच्ने एउटा जो परिवेश सिर्जना गर्ने कुरा नै मुख्य कुरा हुँदो रहेछ। आज यी चिजहरूमा हिजो ठुला ठुला सङ्घर्षका भट्टीमा खारिएर आएका महिला नेतृत्वहरू पनि आज गद्दार गरिराखेका छन्। आज महिलाहरूको पक्षमा आवाज बुलन्द गरिराखेका छैनन्। तिनै नेताका वरिपरि आत्मसमर्पण गरिराखेका छन्। यो पीडादायी स्थिति हो आदरणीय मित्रहरू। आज सडकमा हुनेले मात्र यसको विरुद्धमा आवाज उठान गर्ने परिराखेको छ। सत्तामा हुनेहरूले यसका आवाजहरू उठान गरिराखेका छैनन्। यो गैर जिम्मेवार कुरा हो आदरणीय मित्रहरू। आज जुन ठाउँमा बसे पनि आज महिलामाथि जुन खालको चाहिँ एउटा अमानवीय तरिकाले जुन ढङ्गको घटनाहरू घटिराखेका छन्, आज यो घटनाको विरुद्धमा सम्पूर्ण तह र तबकामा रहेका नेतृत्व तहले त्यसको जवाफदेहिता हुनुपर्ने थियो। आज त्यो गर्न सकिराखेका छैनन्।
आदरणीय मित्रहरू, यो सरकार छ कि छैन, यो राज्य कहाँ छ भनेर अब जनताले एउटा कुना कुनामा खोज्नुपर्ने स्थिति छ। आदरणीय मित्रहरू, आम जनताको दृष्टिकोणबाट यो राज्य छैन, राज्यविहीन आज समाज भइराखेको छ। कुनै राज्यको अनुभूति तपाईँ हामीले गर्न सकिराखेका छैनौँ। आज न्यायालयहरूले न्याय निष्पक्ष रूपले दिन सकिराखेको छैन। पैसाको खेलबाडमा न्यायहरू आज पुगिराखेका छन्। पीडित पक्षले न्याय पाउन सकिराखेको छैन। पीडितले निर्धकताको साथ मैले न्याय पाउँछु भन्ने कुनै आधारहरू छैनन्। एउटा व्यक्तिले लामो समयसम्म सङ्घर्ष गर्ने कुरा, न्यायालयमा धाउने कुरा त्यो ठुलो एउटा चुनौतीपूर्ण कुरा भइराखेका छन्। आज विभिन्न ढङ्गले सामाजिक मुद्दा, सामाजिक एउटा चाहिँ परिवेशबाट त्यसलाई हल गर्ने हिसाबले पनि अगाडि बढिराखेको छ। पैसाको प्रलोभनबाट सम्झौता गर्ने स्थितिहरू पनि सृजना भइराखेको छ। तर यसले समस्याको समाधान गर्दैन। तर यो राज्य, यो दलाल राज्य आज पुरै चाहिँ एउटा दलालीकरणमा, भ्रष्टीकरणमा जुन ढङ्गले तल्लीन भइराखेको छ, यसको विरुद्धमा सम्पूर्ण महिलाहरू, सम्पूर्ण एउटा सचेत नागरिकहरू, एउटा बौद्धिक शक्तिहरू अब एकजुट भएर खबरदार गर्न सकेन भने आज यी घटनाहरूले झन्झन एउटा चाहिँ विकसित रूप लिनेछ आदरणीय मित्रहरू। त्यसले गर्दा आज हामीले जो साङ्केतिक रूपमा आज हामी यहाँ माइतीघर मण्डलमा उपस्थित भइराखेका छौँ र त्यहाँको जो जनसमुदायले एउटा स्वतःस्फूर्त रूपबाट जो यो घटनालाई गम्भीरताको साथ एउटा आन्दोलनमा सहभागिता हुनुभएको छ, त्यसप्रति हामी एउटा भित्रैदेखिबाट हाम्रो सिङ्गो सङ्गठनले त्यसलाई समर्थन गर्न चाहन्छ र जसको मृत्यु भएको छ ती एउटा जो एउटा साहसी युवाको होइन मृत्यु भएको छ, आज त्यो व्यक्तिलाई एउटा शहीद घोषणा गर्नुपर्छ भन्ने लाग्छ, जसले एउटा न्यायको पक्षमा सडकमा आन्दोलन गर्दै गर्दा आफ्नो जीवनलाई मृत्युवरण गरिएको स्थिति छ। त्यसको परिवारलाई राज्यले चाहिँ त्यसको चाहिँ ग्यारेन्टी गर्नु पर्यो। आज राज्यले त्यसको जवाफदेहिता चाहिँ लिन जरुरी छ आदरणीय मित्रहरू। त्यसले गर्दाखेरि आदरणीय मित्रहरू, हाम्रा पार्टीका यहाँ लिडर पनि हुनुहुन्छ र अत्यन्तै यो जघन्य घटनाप्रति सबै जनसमुदायहरू संवेदनशील भएर यो समाजलाई एउटा अत्यन्तै एउटा विवेकशील समाज निर्माण गर्नको निम्ति तपाईँ हाम्रो भूमिका पनि रहने कुरा रहन्छ र सिङ्गो राज्यलाई पनि एउटा त्यतातिर दौड्नको निमित्त एउटा दबाब सृष्टि गर्नको निम्ति सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, सम्पूर्ण महिला साथीहरूलाई मैले आह्वान गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्त क्रान्तिकारी अभिवादन।